NIMB Nepal investment बैंकको मोबाइल ब्याङ्किङ सुरुमा पहिलो पटक एक्टिभेट कसरी गर्ने? साथीहरू, यदि तपाईहरूले NIMB बैंकमा खाता खोल्नु भएको छ र अब तपाईहरूले NIMB बैंकको मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहनुहुन्छ भने कसरी तपाईहरू NIMB बैंकको मोबाइल ब्याङ्किङ सुरुमा पहिलो पटक एक्टिभेट गर्ने त? आज म तपाईहरूलाई NIMB बैंकको मोबाइल ब्याङ्किङ सुरुमा पहिलो पटक एक्टिभेट गर्न सिकाउँछु। आउनुहोस् अब साथीहरू, भिडियोलाई सुरु गरौँ। त्यसको लागि तपाईले साथीहरू प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरूले लेख्नुहोला NIMB smart. यति लेखेर सर्च गर्नुभयो भने तपाईको अगाडि यो एप्लिकेसन आउँछ। अब साथीहरू तपाईहरूले के गर्नुहोला, यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँनिर ओपन गर्नुहोला। पहिलो पटक ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। माथिपट्टि स्किपको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तलपट्टि रजिस्टर एक्टिभेटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। यो बक्समा टिक गर्नुहोला, एक्सेप्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एलाउमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लेखेको छ इन्टर your mobile number. अब साथीहरू तपाईहरूले खाता खोल्ने बेला जुन नम्बर दिनुभएको छ त्यो नम्बर यहाँनिर तपाईहरूले राख्नुहोला। नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईहरू यहाँनिर ओकेमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईले आफ्नो मेसेज बक्समा आउनुहुन्छ। अब साथीहरू तपाईहरूले के गर्नुहोला, तलपट्टि देख्नुहुन्छ कुनामा एसएमएसको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा मेसेज आएको छ, code successfully validate NIMB bank रहेको छ। यसको मतलब रहेको छ तपाईको कोड साथीहरू सक्सेसफुली भइसकेको छ। अब तपाईहरूले के गर्नुहोला, यो ब्याक बटन देख्नुहुन्छ यहाँनिर साइडमा, तपाईहरूले यो ब्याक बटनमा साथीहरू तपाईहरूले ब्याक बटनबाट यहाँनिर ब्याक आउनुहोला। आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ रिक्वेस्टिङ भइरहेको छ। तपाईहरू यहाँनिर साथीहरू एकछिन वेट गर्नुहोला। वेट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कोड राख्न भनेको छ। अब तपाईले योभन्दा अगाडि जुन नम्बर राख्नुभएको छ त्यो नम्बरमा कोड आउँछ। अब त्यो कोड यहाँनिर तपाईहरूले राख्नुहोला। कोड राखिसकेपछि साथीहरू तपाईहरूले कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर अब एकाउन्ट नम्बर राख्न भनेको छ। तपाईले एकाउन्ट खोल्ने बेला जुन जिमेल आइडी अथवा मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरमा अथवा जिमेल आइडीमा साथीहरू तपाईहरूको एकाउन्ट नम्बर आउँछ। तपाईहरूले त्यो एकाउन्ट नम्बर यहाँनिर साथीहरू कपी गरेर राख्नुहोला। एकाउन्ट नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। अब यहाँनिर लेखेको छ सेट न्यू पासपोर्ट र त्यसको तलपट्टि लेखेको छ कन्फर्म पासपोर्ट। अब तपाईले के गर्नुहोला, आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्ने पासपोर्ट एउटा न्यू क्रिएट गर्नुहोला। तपाईहरूले पासपोर्टमा स्पेसल क्यारेक्टर, नम्बर र लेटर राख्नुहोला। तिनटै मिलाएर साथीहरू तपाईहरूले आफ्नो मोबाइल ब्याङ्किङको साथीहरू स्ट्रङ पासपोर्ट यहाँनिर क्रिएट गर्नुहोला। मैले यहाँनिर साथीहरू एउटा न्यू पासपोर्ट क्रिएट गर्छु। माथि लेखेको पासपोर्ट तपाईहरूले तल राख्नुहोला। यो दुईटामा तपाईहरूले सेम पासपोर्ट राख्नुहोला। पासपोर्ट राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अब यहाँनिर लेखेको छ सेट न्यू ट्रान्ज्याक्सन पिन रहेको छ। अब तपाईले के गर्नुहोला, 4 अङ्कको साथीहरू यहाँनिर तपाईहरूले ट्रान्ज्याक्सन पिन तपाईहरू यहाँनिर साथीहरू क्रिएट गर्नुहोला, राख्नुहोला। यो तपाईहरूलाई पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ। अब यहाँनिर मैले 4 अङ्कको न्यू ट्रान्ज्याक्सन पिन क्रिएट गर्छु। ट्रान्ज्याक्सन पिन क्रिएट गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट रेजिस्ट्रेड सक्सेसफुली भइसकेको छ। अब तपाईले के गर्नुहोला, गो टु लगइन पेजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईले यस्तो इन्टरफेसमा आउनुहुन्छ। अब साथीहरू यहाँनिर तपाईहरूले के गर्नुहोला, नम्बर र साथीहरू पासवर्ड राखेर तपाईहरूले साथीहरू लगइनमा क्लिक गर्नुहोला। अहिले तपाईले जुन न्यू पासवर्ड क्रिएट गर्नुभयो नि त्यो पासवर्ड राखेर तपाईहरूले लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेट सिक्युरिटी क्वेसन रहेको छ, तपाईले लेटरमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरूले साथीहरू I will do it लेटरमा click गर्नुहोला। त्यसपछि यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर अपलोड your picture रहेको छ। अब तपाईहरूले साथीहरू यहाँनिर अपलोड पिक्चरमा क्लिक गरेर आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्न सक्नुहुन्छ। सोला साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ एक्टिभेट भइसकेको छ, लगइन भइसकेको छ।